राजाको पहिलो सन्तान राजा हुने भनेपछि पहिलो सन्तान छोरा हुन्छ भन्ने हुन्छ र? ए अध्यक्षज्यूलाई अध्यक्षज्यू हजुर हस् भन्ने व्यक्तिहरू मात्रै अध्यक्षज्यूले जिम्मेवारी दिने हो भने लामो समय समय पार्टीमा रगत र पसिना बहेका साथीहरूको मूल्याङ्कन हुँदैन भने हामी चुप लाएर बसिराख्ने हाम्रो नैतिकताले दिन्छ। फुटाउने तागत कसैसँग छैन पनि, फुटाउँदैनन् पनि। पार्टी विधिबाट चल्नुपर्छ, विधानमा भएको व्यवस्थालाई कुल्चिन पाइन्न। विधानको व्यवस्थालाई कुल्चँदै जाने हो भने, गलत प्रवृत्तिलाई संस्कारको रूपमा डेभलप गर्ने हो भने पार्टी पार्टी रहन्छ। प्रजातान्त्रिक पार्टी भनेर हामी चुप्प लाएर बस्दिराख्नुपर्ने अनि सामाजिक सञ्जालमा खुइलाउनका लागि साथीहरूलाई प्रयोग गरेर प्रयोग हुनुपर्ने साथीहरू अहिले राजनीतिमा सामाजिक सञ्जालबाट धारणा निर्माण गरिन्छ होइन?
त्यही त अब राप्रपा पनि त्यो छ भनेपछि हिजो तपाईँ महाधिवेशन लड्दै गर्दाखेरि चाहिँ कमल थापाको गुटमा हुनुहुन्थ्यो होइन, अहिले धवल शमशेर राणातिर लाग्नु भयो,
हो हो, गुटै होइन, गुट भन्ने कहाँ छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
किन छैन? प्रश्न देखिसक्यो, प्रश्न देखिसक्यो, लोकले देखिसक्यो, तपाईँ छैन भन्नुहुन्छ।
यो विचार सुन्नुहोस् न।
नेपाल खबर तत्कालैमा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
राप्रपाभित्र अब राजा ल्याउने भन्दा पनि राजा को हुने भन्ने मुख्य एजेन्डा भएको हो।
हजुर, त्यस्तो होइन, त्यस्तो होइन। एउटा प्रजातान्त्रिक पार्टीमा र जीवन पार्टीलाई जीवन्त राख्नका लागि पार्टीभित्रका समस्याहरूलाई बहस र समस्या आइसकेपछि त्यो समस्या कसरी समाधान गर्ने भन्ने विधिले र विधानले पार्टी चल्छ र विधानमा भएको व्यवस्था अनुसार जसरी समस्या आएको समस्यामा समाधान खोजिरहेको अवस्था छ, त्यसमा अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता भनौँ या कस्तो यो सामाजिक सञ्जालमा पार्टीलाई बलियो बनाउने भन्दा पनि कुन नेतालाई कसरी बदनाम गराउने भन्नेतिर लागेको हुनाले यो चाहिँ रोक्नुपर्छ।
अलिक प्रष्टसँग भनौँ न, जस्तो राप्रपाभित्रको अहिलेको किचलो के हो होइन, प्रष्टसँग राजेन्द्र लिङ्गदेन र धवल शमशेर दुईवटा गुट अहिले देखिसक्यो होइन, यो चाहिँ पार्टी फुट्न लागेको सङ्केत हो कि भन्ने पनि
हजुर, होइन, पार्टी फुटलाई यति सहज ढङ्गले यस्तो सर्फेसमा भन्नु हुँदैन होला।
पहिला पनि धेरैपल्ट फुट्दै जुट्दै आएको भएको होइन,
हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको विगतको इतिहास हेऱ्यौँ भने कार्यकर्ताहरू समस्या हो, कहिलेकाहीँ पार्टीभित्र आएको समस्या को बहस चलिरहँदा त्यो समस्याको समाधानका बाटाहरू खोजिरहँदा कतै पार्टी फुट्ने हो कि भन्ने एकातिर कार्यकर्ता त्रसित भइरहेको हुन्छ भने अर्कोतिर नेतृत्व र नेतृत्व वरिपरिका व्यक्तिहरूले पार्टी फुटाउँदैछन् है भन्ने भ्रम सिर्जना गरेर कसैलाई कमजोर बनाउने दिवा सपना देख्नु हुँदैन।
जुटफुटको इतिहास लामै छ।
यस्तै खालको पार्टी फुटमा जाँदैछ भने यति हल्का किसिमको तर्क वितर्क गर्नु असाध्यै समस्याको समाधान खोजिरहेका नेताहरूका लागि पनि अन्यपूर्ण किसिमको यो चलखेल हो र यो खालको भ्रम सिर्जना गरिएको छ। यसलाई सहज ढङ्गले यसरी बोल्नु हुँदैन भन्ने र आम कार्यकर्ता र नेपाली जनताहरूसँग, एक्काइस नेपाली जनताहरूसँग मेरो के आग्रह हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी अब कसैले फुटाउनको लागि त्यस्तो धेरै ठुलो फुटाउने तागत कसैसँग छैन पनि, फुटाउँदैनन् पनि।
किचलो चाहिँ के हो त?
त्यो खाल किनभने विगतको इतिहास हामीले हेरेका छौँ, हाम्रो काँधमा राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा एकदम ठुलो जिम्मेवारी आएको छ। जनताले नै हामीलाई फरक ढङ्गले हेरिरहेका छन्। देशमा असाध्यै भ्रष्टाचारले चुम्बुङ्ग
किचलो चाहिँ के हो त तपाईँहरूको ठ्याक्कै अहिलेको भनिदिनु नि त।
एकछिन डुबेको देशबाट मुक्ति खोजिरहेछ जनताले भने चाहिँ किचल के पनि किचलो मात्र के हो भने विधान सङ्गत विधानमा दिएको व्यवस्था केन्द्रीय अध्यक्ष र इकाइ अध्यक्ष, महामन्त्री, उपाध्यक्ष या अन्य पदाधिकारीहरूलाई जुन जुन व्यवस्था गरेको छ दफाहरूमा, त्यो व्यवस्था अनुरूप सबैले काम गर्नुपर्दछ र त्यो व्यवस्थाको विरुद्धमा गएर प्रतिकूल हुने गरी, परिणाम गलत आउने गरी कुनै काम जसले गरे पनि पार्टी त्यो विधान अन्तर्गतका जो व्यक्तिले गरे पनि त्यसको समस्या समाधान गर्ने भनेको फेरि विधानमै व्यवस्था छ।
अनि त्यो त थाहा भयो।
यो किचलो मात्र के हो भने विधानसङ्गत किसिमले जुन हटाउने प्रक्रिया छ हाम्रो पार्टीमा, त्यो प्रक्रिया
नवराज सुवेदीलाई हटाउने कुरामा तपाईँको खास
नवराज सुवेदी मात्रै होइन, विगतमा धेरै यस्ता गल्तीहरू भइरहेछन्। यो गल्तीलाई संस्कारको रूपमा डेभलप गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। एउटा कुरा हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान पढ्न जरुरी छ। हिजोको जस्तो विधान छैन। निरङ्कुशता नेता भइसकेपछि मानवीय स्वभावले गर्दा मान्छे निरङ्कुश हुन खोज्छ, शक्तिलाई अझै आफ्ना लागि प्रयोग गर्न सक्छ भनेर हामीले विधान हो, पक्कै पनि हो।
पार्टी अध्यक्ष चाहिँ निरङ्कुश हुनुभयो भन्न खोज्नु भएको हो।
जुन विधानले दिएको व्यवस्थाभन्दा फरक ढङ्गले चल्यो भने त निरङ्कुश भन्नुहोस् या स्वेच्छाचारी भन्नुहोस्, यो विधानले दिएको छैन, हाम्रो विधानले दिएको छैन। किन भन्दा महाधिवेशनमा इलेक्सन, अरू पार्टीमा पनि विधान हेर्दा हुन्छ, हाम्रो पार्टीमा इलेक्सन को 100 जुन 99 हाम्रो सङ्ख्या छ, त्यो सङ्ख्यामा पहिला पहिला 50% अध्यक्षले नियुक्ति गर्ने हुन्थ्यो, तर अहिले 25%मा झारेको छ। किन होला? किनभने विगतमा अध्यक्ष भइरहेका व्यक्तित्वहरूबाट केही कमी कमजोरी भयो, त्यो कमी कमजोरीले पार्टीलाई फुटसम्म लिने अवस्था सिर्जना भयो, योगदान दिएका साथीहरू पार्टीबाट बाहिर निस्किने परिस्थिति सिर्जना भयो। यो हुन दिनु हुँदैन भनेर हामीले विधानमा त्यो व्यवस्था गरेको। अहिले त्यो व्यवस्था मनोनयन गर्ने प्रक्रियामा पदाधिकारी मनोनयन गर्ने प्रक्रिया चाहिँ हाम्रो व्यवस्थाले दिएको छ र हटाउने पनि स्पष्ट व्यवस्था छ र पदावधि भनेर असाध्यै स्पष्ट ढङ्गबाट पदावधिको पनि व्यवस्था हामीले राखेका छौँ।
म अलिकति तपाईँलाई एकदम प्रष्टसँग सोध्छु है, जस्तो राजावादीको आन्दोलनको नेतृत्व गर्न साथ नवराज सुवेदीले चाहिँ प्रष्टसँग के भन्नुभएको थियो भने म राप्रपाको कुनै पनि पदमा साधारण सदस्य समेत नरहने गरी सबै पदबाट म राजीनामा दिन्छु, अब म रहिनँ भनेर भन्नुभएको थियो उहाँले, होइन?
हजुर, हो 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 हो
त्यो त सत्य हो नि। त्यो सत्य हो भने त्यो रिक्त रहेको अनुशासन विभागको पदमा राजेन्द्र लिङ्गदेनजीले चाहिँ तपाईँको पार्टी अध्यक्षजीले चाहिँ नियुक्त गर्नुभयो।
हो हो
त्यो नियुक्त गरिसकेपछि फेरि धवल शमशेर राणा लगायत तपाईँकै पार्टीकै होइन पदाधिकारीहरू चाहिँ नवराज सुवेदीसँगै निर्वाचन आयोग पुग्नुभयो।
हो हजुर हो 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 हो
यसले त तपाईँहरूको पार्टीभित्रको विवाद त छर्लङ्गै देखायो।
हो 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 होइन, यस्तो हो, यसलाई धेरै उछाल्नु हुँदैन।
उहाँ आफैले छोडेको पदमा अर्को मान्छे ल्याउँदाखेरि के आपत्ति भयो तपाईँहरूलाई?
अहिले पनि म महामन्त्रीको हैसियतले मेरो चाहना के हो भने पार्टीभित्र विश्वासको वातावरण सिर्जना हुनुपर्छ, पार्टी विधिबाट चल्नुपर्छ, विधानमा भएको व्यवस्थालाई कुल्चिन पाइन्न र स्वेच्छाचारिताको अन्त्य हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यही मान्यता अनुरूप मैले आफ्नो भूमिका खेलिरहेको छु। अहिले पनि विश्वासको वातावरण, मेलमिलाप र एकताभन्दा त्यसको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतासँग पनि छैन, कार्यकर्ता पनि सँग पनि त्यो विकल्प छैन। त्यो कारणले गर्दा तपाईँले भने जस्तै किसिमले उहाँले जसरी राज संस्था र हिन्दू राष्ट्र स्थापनाका लागि नवराज सुवेदीले साधारण सदस्य पनि नरहने गरी राप्रपाबाट बिदा लिनुपर्छ, म लिन्छु भन्ने उहाँको धारणा हो। त्यसपछि लगत्तै आन्दोलन जनआन्दोलन सुरुभन्दा अगाडि लगत्तै निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको घरमा पूर्व अध्यक्ष मान्य पशुपति शमशेर जबरा, हाम्रो अध्यक्ष मान्य रायन लिङ्गदेन, हरिबहादुर बस्नेत र नवराज सुवेदी यतिजना उहाँहरू शीर्षस्थ नेताहरू बसेर आन्दोलनका विषयमा छलफल गरिरहँदा र उहाँले पनि यो कुरा भनिसकेपछि बाहिर मिडियामा भनेपछि त उहाँले ल म त यस्तो छ, म त अब नरहन सक्छु भनेपछि अध्यक्षज्यूले नै यो हुँदैन, तपाईँ जुन जिम्मेवारीमा हुनुहुन्छ दाइ, सोही जिम्मेवारीमा तपाईँ भएर काम गर्नुपर्छ, यो बिर्सिदिनुहोस् अहिले त्यो भनेको कुरा भनेर उहाँहरूको बिचमा निर्णय भएको कुरा हो। निर्णय भइसकेपछि र उहाँ मैले फेरि होइन सार्वजनिक एउटा
तर यो त सार्वजनिक भएको विषय भएन नि त। सार्वजनिक त उहाँले त्यो बोलेको कुरा मात्रै भयो होइन?
हो त, त्यो मात्र होइन, बोलिसकेपछि विधानमा विधान के अरे हाम्रो विधानमा भएको व्यवस्थामा के हुन्छ भने व्यक्ति स्वयंले छोड्ने हो भने आएर राजीनामा दिनुपर्छ।
अहिले मात्रै यो तपाईँ सार्वजनिक गर्दै हुन्छ।
त्यो राजीनामाको विषयमा छलफल हुन्छ, राजीनामा स्वीकृत गर्ने या नगर्ने भन्ने त्यहाँ के अरे बहसहरू चल्छ। त्यसैले यो ढङ्गको स्वेच्छाचारिता अहिले मात्र होइन, धवल शमशेर राणा क्यान्सर रोगको पीडित भएर मुम्बईमा हस्पिटलमा उपचार गरिराख्नु भएको बेला उहाँलाई सङ्गठन विभागबाट मुक्त गरिएको थियो। त्यो बेला पनि यस्तै खालको के अरे समस्यामा पार्टीभित्र वाद विवाद चलेको थियो हैन। तर पनि पार्टीलाई यो वाद विवादले अलिकति असर गर्छ कि भनेर ठिक छ, एकचोटिलाई हो भने छोड, अलिकति समझदारीमा जाउँ भन्ने समझदारीबाट अगाडि बढिसकेको अवस्थामा त्यो मात्र होइन, अरू साथीहरूलाई नै हटाएको अवस्था छ। स्वयं लामो समयसम्म काम गरिरहेका विद्यार्थी सङ्गठनका अध्यक्ष भएका, संयोजित विकास सङ्गठनमा सदस्य सचिव भएका धनसु शाहीलाई हटाइएको छ। प्रवक्ता के अरे सगुन लाहोटीलाई हटाइएको छ।
सगुन लाहोटी जिम्मेवारी हेरफेर गरिदिएको, हटाएको होइन भन्नुहुन्छ उहाँ।
यो त होइन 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 नि, हटाएको हेर्नुहोस्, त्यो हटाउने प्रक्रिया छ के? हटाउनुहोस् न, हटाउनुहोस् होइन, हटाउने प्रक्रिया व्यक्तिलाई छैन, अधिकार
राजेन्द्र लिङ्गदेनलाई छैन,
छैन। कार्य सम्पादन यदि के अरे एकछिन होइन, मिल्दैन हो।
तर मनोनित गरेको पद मैले हटाउन मिल्छ भन्ने छैन उहाँको
हाम्रो विधानमा त्यहीँनिर छ कि हाम्रो विधानमा के छ भने मनोनयन तर्क होइन, विधानै मसँग होला होइन, त्यो दफा नि प्रष्ट छ, तपाईँले हेर्नु होला पनि।
तर्क चाहिँ त्यो छ नि त,
विधानमै भएको व्यवस्थालाई उल्लङ्घन गरिएको छ। मनोनयन गर्ने चाहिँ व्यवस्था छ र हटाउने व्यवस्था चाहिँ छैन। र पात्रको कुरा होइन, यो विधानको व्यवस्थालाई कुल्चँदै जाने हो भने, गलत प्रवृत्तिलाई संस्कारको रूपमा डेभलप गर्ने हो भने पार्टी पार्टी रहन्छ।
अध्यक्षलाई पनि छैन त्यो अधिकार।
प्रजातान्त्रिक पार्टी भनेर हामी चुप्प लाएर बस्तिराख्नुपर्ने अनि सामाजिक सञ्जालमा खुइलाउनका लागि साथीहरूलाई प्रयोग गरेर प्रयोग हुनुपर्ने साथीहरू
त्यही त अब लिङ्गदेन पक्षका नेताहरूको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नवराज सुवेदीले त पार्टी सदस्यता पो लिने हो त, अब निर्वाचन आयोग जाने होइन नि भन्ने पो छ त।
उहाँले कहाँनिर राजीनामा दिनुभएको छ र स्वीकृत भएको छ तपाईँहरूको शीर्ष नेताहरूसँग अध्यक्षज्यूले
तपाईँहरूको नेताहरूको फेरि मेरो होइन यो भनाइ।
होइन होइन तपाईँले भन्ने भने उहाँहरूलाई तपाईँको नेता अध्यक्षज्यूसँग सोध्नुहोस्, हाम्रो अध्यक्षज्यूसँग सोध्नुहोस्, उहाँले सोही जिम्मेवारीमा तपाईँ रहेर काम गर्ने भन्ने बोलिसकेपछि र उहाँले राजीनामा नदिनुहोस् भने नदिएपछि अनि त्यो प्रक्रिया त त्यहीँ सकिएन, सकियो नि।
हजुर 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 हजुर।
यस्तो प्रष्ट भएको कुरालाई किन उछाल्ने र यसलाई धेरै उछाल्नु हुँदैन। म महामन्त्रीको हैसियतले नेता कार्यकर्तालाई यो धेरै नउछालौँ। अहिले यो विवादलाई उछालेर कोहीलाई अन्याय परेको छ, समस्या समाधान गर्न के अरे कानुनमा भएको व्यवस्थालाई अँगालेर निर्वाचन आयोगमा गएको अवस्थालाई यो पक्ष विपक्ष भएर यो के अरे सामाजिक सञ्जालमा रङ्गाएर सामाजिक सञ्जालका के अरे भ्युर्सहरूबाट राजनीतिको बाटो तय गर्ने बेला होइन, समय होइन, यो
एउटा कुरा नि जस्तो राप्रपामा चाहिँ यो पार्टीको सत्तामा लामो समयसम्म रहेकाहरूलाई चाहिँ राजेन्द्र लिङ्गदेनलाई नेता मान्न गाह्रो भएको
होइन।
के हो त खास? त्यस्तो पनि त असहयोग गरेको भन्ने छ क्या उहाँको, असहयोग गरिरहेछन् भन्ने
कसरी ल भनिदिनुहोस् न मलाई, कसरी कसरी मलाई सोध्नुहोस् न, कसरी असहयोग गरेको भन्ने देखाउनुहोस् भन्नुहोस् न।
उहाँकै भनाइ छ, उहाँकै असहयोग गरिरहेछन्।
विधान विपरीत हरेक केन्द्रीय सदस्यहरू नियुक्ति गर्ने प्रक्रियाहरूमा कोही नेताले एकचोटि पनि यसो गर उसो गर भनेको अवस्था छैन। को केन्द्रीय सदस्य भएको छन् साथीहरू, कति भएको छन्, कहाँबाट ल्याइएको छ, कसरी ल्याइएको छ, सोध खोज कसैले गर्दैन। किनभने अध्यक्षले काम पार्टी बलियो हुनुपर्छ, पार्टीसँगै अध्यक्षले आफ्नो अध्यक्षलाई पनि हाम्रो बलियो बनाउनका लागि हामीले पनि सहयोग भूमिका खेल्नुपर्छ भन्ने हो। त्यो सबैले हो होइन, हेर्नुहोस् सबैले त्यो मान्यता अनुसार काम अहिलेसम्म काम गरेको अवस्था हो।
यस्तो छ कि जस्तो अब राप्रपालाई चाहिँ हजुर
अनि केही नबोल्दा उहाँले गरिरहेका निर्णय प्रक्रियाहरू हेर्दा ए अध्यक्षज्यूलाई अध्यक्षज्यू हजुर हस् भन्ने व्यक्तिहरू मात्रै अध्यक्षज्यूले जिम्मेवारी दिने हो भने लामो समय समय पार्टीमा रगत र पसिना बहेका साथीहरूको मूल्याङ्कन हुँदैन भने हामी चुप लाएर बसिराख्ने हाम्रो नैतिकताले दिन्छ? दिँदैन। यो पार्टी सबैको भर्खर आएका साथीहरूले भविष्य खोजेर आएका साथीको पनि हो र हिजो यो विचारका लागि मर्न तयार भएका साथीहरूको पनि पार्टी हो यो।
यस्तो पनि भनिन्छ है, जस्तो के छ भने राप्रपा चाहिँ विशेष गरी अब यो राणा र सम्भ्रान्त वर्गहरूको पार्टी हो, अनि एउटा सामान्य परिवारबाट उदाएको राजेन्द्र लिङ्गदेनलाई हामीले किन नेता मान्ने भन्ने मनोविज्ञान पनि छ भन्ने पनि छ है।
यो राणा र सम्भ्रान्त वर्गको पार्टी भएको भए राणा लिङ्गदेन जुरुक्क उठेर यो पार्टीमा अध्यक्ष हुनुभयो र?
त्यही त होइन,
हरेक किसिमको अपर्च्युनिटी दिएको छ, हरेक किसिमको।
त्यही भएर किन नेता मान्ने भन्ने
कसरी राणा लिङ्गदेन यति चाँडै यो उमेरमा अध्यक्ष हुनुभयो होला? राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि राणा र सम्भ्रान्त वर्गको मात्रै पार्टी थियो भने कसरी एउटा के अरे हाम्रो अध्यक्षज्यू त्यो ठाउँबाट
त्यही त हुनुभयो, तर सत्तामा लामो समय रहेकाहरूलाई स्वीकार्न गाह्रो भयो कि।
सुन्नु न बुरुक्क उफ्रेर आएको हो र? होइन, होइन। त्यसैले यो पार्टी सबैको पार्टी, विशेष रूपमा यो पार्टी नेपालीहरूले आफ्नै रगत र पसिनाबाट सिर्जित गरेको, नेपालीपन भएको, नेपाल आमालाई माया गर्ने, आफ्नो धर्म संस्कृतिलाई माया गर्ने यो पार्टी हो। त्यसैले यो जातीय, मैले अर्को मिडियामा पनि भनेको थिएँ, हेर्नुहोस् हाम्रो नेपालमा जातीय द्वन्द्व गराउनका लागि धेरै डलरहरू खर्च गरियो। पार्टीमा कसैलाई बनाउन र सक्नका लागि जातीय भाष्यहरू प्रयोग नगर्नुहोस्, यो सेन्सिटिभ कुरा हो, यसले अन्ततोगत्तो परिणाम शून्य हो। त्यसैले यो चाहिँ यो ल्याउनु हुँदैन, गर्नै पर्छ, समस्या त आउँछ, गर्नै पर्छ।
अब के गर्नुहुन्छ त तपाईँहरू? अब यो किचलोलाई कसरी समाधान गर्नुहुन्छ, के गर्नुहुन्छ त, कसरी गर्नुहुन्छ? पार्टी अध्यक्षसँग कुरा गर्नुभयो यो विषयमा?
अध्यक्षज्यूले अब मिटिङ बोलाउनु पर्यो, कार्य समाधान समितिको बैठक छ, संवाद सुरु गर्नु पर्यो।
भनेपछि उहाँले गरेको नियुक्तिलाई तपाईँले वैधानिक हिसाबले मान्नुहुन्न, अहिलेको नियुक्तिलाई, अहिलेको निर्णयलाई,
उहाँले अब अहिलेको जुन उहाँले गरेको काम कारबाही छ त्यो चाहिँ विधानसङ्गत छैन नै, यो विधानसङ्गत छैन।
त्यसलाई तपाईँहरू मान्नुहुन्न?
मान्ने नमान्ने कुरै छोडिदिनुहोस् न, विधानसङ्गत छैन। यो खालको संस्कृतिलाई अगाडि बढाउन दिनु यो छैन भने चाहिँ कसरी मान्छु त म?
मान्नु चाहिँ हुन्छ कि हुन्न? तपाईँ महामन्त्री हो नि त पार्टीको। त्यो त प्रष्टसँग आएन क्या, त्यही भएर
छैन। र होइन, यो भाष्य नै यो एकदम त्यो ढुङ्गाले हान्नुपर्ने होइन, ढुङ्गाले हान्नु त होइन, होइन।
अलिक डिप्लोमेटिक तरिकाले आएर नि।
त्यसैले मैले भनेको के हो भने विधानसङ्गत छैन। त्यसैले यो खालको प्रवृत्तिलाई करेक्सन गर्नु जरुरी छ अध्यक्षज्यूले, र योलाई संस्कारको रूपमा डेभलप गर्नु हुँदैन। पार्टी हितका लागि पनि हुन सक्दैन। पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले नेपाली जनताले फरक ढङ्गले हेरेका छन्, फरक ढङ्गले हेरिरहेछन्। एउटा विश्वास नेपाली जनताले यो पार्टी हुन सक्छ है, यो देश बचाउने पार्टी, धर्म संस्कृति बचाउने पार्टी भनेर हेरिरहेछन्। हामीले योभन्दा ठुलो बहस त अब प्रदेशका लागि बहस गर्नुपर्ने, प्रदेश खारेजी भन्ने सभामुखहरूलाई बसालेर बलियो बनाउने कामबाट बाहिर निस्किनुपर्छ पार्टी।
अब यहीँनिर जोडिहालौँ जस्तो,
अब
अब एउटा यहीँ जोडिहालौँ जस्तो, यसरी तपाईँहरूको राजावादी आन्दोलन त कमजोर हुँदै गएन र? यो तपाईँहरू यसरी तपाईँहरू आफै यसरी फुट्दै गएपछि
कसरी ए राष्ट्रिय हामी फुट्या हो र प्रजातान्त्रिक होइन एउटा कुरा सुन्नुहोस् न, काङ्ग्रेस जस्तो पार्टीमा अनुशासन समितिले गरेको कारबाहीमा यति ठुलो बहस गर्दा काङ्ग्रेसका कार्यकर्ताहरू संयमताका साथ बसिरहेका छन्।
तपाईँहरू आफै आफै आपसमा झगडा गरिराख्नु भएको छ यतिखेर।
वेट एन्ड सीमा, किनभने पार्टीको लागि हितका लागि बोलिरहेछन्।
तपाईँकै पार्टीका नेताहरूले पनि भनिरहेको छ नि फेरि, एउटा पार्टीकै नेताहरूले भनिरहेको छन् फेरि हामी राजावादी
हाम्रा सुन्नुहोस् न, हाम्रा साथीहरू वालमा सुन्नु न, वालमा रङ्गाएर कसैलाई चाहिँ खुइलाउन उहाँहरू के अरे कोसिस गर्दै हुनुहुन्छ। यो दिया सपना र यो खालको
राजतन्त्र पक्षधरहरू बिच नै यो मतभेद हुँदाखेरि चाहिँ
प्रवृत्तिले ठिक हुँदैन। र एउटा कुरा सामाजिक सञ्जाललाई लाइक गर्यो कसैले, कमेन्ट गर्यो गरेन, लाइक गर्यो कि गरेन भनेर नेता नेतृत्वले हेर्ने होइन। यो सामाजिक सञ्जालबाट धारणा निर्माण गर्ने होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी अरूभन्दा फरक हुनुपर्छ
कसले गर्यो, कसले गर्यो यसरी धारणा निर्माण चाहिँ?
होइन। यो प्रवृत्ति भएको छ नि अहिले राजनीतिमा सामाजिक सञ्जालबाट धारणा निर्माण गरिन्छ होइन।
अहिले त्यस्तो छ, राप्रपा पनि त्यो छ भनेपछि
त्यो प्रवृत्ति एकदम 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 वृद्धि हुने क्रममा छ।
राप्रपामै प्रभाव परेको छ। ए
यसलाई चाहिँ रोक्नुपर्छ। यसले अन्ततोगत्तो ठिक किसिमको बाटो तय गर्दैन।
तपाईँहरूको आन्दोलन त अब सकियो है, गर्दा गर्दै
हाम्रो आन्दोलन कमजोर भएको छैन, होइन।
कहाँ गयो तपाईँको आन्दोलन? त्यो भइरहेको थियो त, निरन्तर गर्नु भन्ने
हाम्रो आन्दोलन कमजोर भएको छैन, हाम्रो आन्दोलन सकेको छैन। हाम्रो आन्दोलन कृषि प्रधान देश भनेर
अब तपाईँहरू आपसमा झगडा गरिराख्नु भएको छ, आन्दोलन कतिखेर गर्ने?
यो झगडै होइन नि, यसलाई झगडा भनिन्छ भने छैन नि, झगडा नै होइन नि।
रोकिएको जस्तो देखियो आन्दोलन।
अहिले त राष्ट्रिय प्रधान पार्टी अधिवेशनको तयारीमा लागिरहेछ, जिल्ला अधिवेशनका लागि हामी गइरहेका छौँ, निरन्तरै छ त, जिल्लामा स्वरूपहरू परिवर्तन गर्ने भन्ने छ।
ए अचानक कसरी रोक्यो तपाईँहरूको आन्दोलन? निरन्तर गर्ने अनिश्चितकालीन भन्ने थियो त,
अब राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचारका विरुद्धमा अख्तियारमा उजुरी लगेर अख्तियारको ढोका ढकढकाउँदैछ। कहाँ हामी चुप लाएर बस्छौँ र? पार्टी विरुद्ध भएको समस्यालाई पनि बहस गर्दै जाने र पार्टीले गर्नुपर्ने राष्ट्र र जनताप्रतिको कर्तव्य, जनताका अधिकारका लागि, राष्ट्र स्वाधीनताका प्रश्नका लागि, होइन, राष्ट्रिय सुरक्षाका प्रश्नहरूका लागि र जुन किसिमको भ्रष्टाचारबाट चुम्लुङ्ग भएको जुन समाज छ त्यो समाजलाई भ्रष्टाचार मुक्त गराउनका लागि सशक्त किसिमको भूमिका खेल्दै अगाडि बढ्छ।
जस्तो अनि एउटा प्रश्न, एउटा कुरा नि, जस्तो तपाईँ महिला महामन्त्री होइन, जस्तो अब राजा ल्याउने कुरा तपाईँले गरिराख्नु भएको छ होइन, तपाईँलाई यो पुरुष राजा नै किन चाहियो?
हो हो,
जस्तो अब निर्मल निवासकै कुरा गर्दा हिमानी पनि त राजा हुन सक्छिन् होइन, तर तपाईँले यो पुरुषै राजा किन खोजिरहेको?
राष्ट्रिय प्रजातन्त्र, सुन्न, राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था खोजेको, राजा पनि खोजेको होइन।
तपाईँले त्यो फरक ढङ्गले किन वकालत गर्न सक्नु भएको छैन? होइन, राज संस्था खोजेपछि राजा त खोजेकै हो होइन भन्नै मिलेन।
सुन्नुहोस् न, सुन्नु न, हो त, सुन्नु न, ल राज संस्था राख्ने सहमति गरौँ, स्वरूपका विषयमा, अरूका विषयमा हेरौँ न,
महिला पनि राजा हुन सक्छ नि त, महिला पनि राजा हुनुपर्छ, हुनसक्छ भनेर बस तपाईँले चलाउनु नि भएको छैन।
बहस हो त, हुनसक्छ त। पहिला राख्ने भने सहमति गरौँ, अनि महिला पनि हुनसक्छ भन्ने हुनसक्छ होइन। एउटा थाहा छ तपाईँलाई, यो जब यो व्यवस्थापिका संसदलाई बिउताउने काम गरियो राजा ज्ञानेन्द्रबाट होइन, माओवादी जङ्गलमा थियो, जङ्गलबाट माओवादीलाई सोझै ल्याएर 82 कि 84 सिट दिएर त्यो चाहिँ असाध्यै कानुनभन्दा विपरीत, संविधानको व्यवस्थाभन्दा विपरीत ढङ्गबाट एउटा राष्ट्रमा भएको ठुलो समस्यालाई सुल्झाउनका लागि त्यो ढङ्गको एउटा कदम थियो। त्यो कदममा एउटा बुँदा पनि थियो त्यहाँ, राजाको पहिलो सन्तान राजा हुने भनेपछि पहिलो सन्तान छोरा हुन्छ भन्ने हुन्छ र? हुँदैन नि। हो, त्यो खालको निर्णय गर्न सकिन्छ।
भनेपछि महिला पनि राजा हुन सक्ने भए, हिमानी पनि राजा हुन सक्छ,
हुन्छ हुन्छ। राजाको पहिलो सन्तान भनेपछि जो पनि हुन सक्छ नि।
हिमानी पनि राजा हुन सक्छिन्।
हिमानी सरकारको कुरा होइन, होइन होइन, अहिले त राजा ज्ञानेन्द्रै भइरहेको बेला हिमानी सरकारमा लगेर नजोड्नुहोस् न।
एउटा उदाहरण के मैले भन्नु खोजेको, भोलिको कुरा या अब तपाईँले बिउताउँदाखेरिको कुरा।
भोलिको कुरा होइन, त्यो बिउताने पहिला राजा राज संस्थालाई, राज संस्था सहितको प्रजातन्त्रलाई स्थापित गरौँ, त्यो प्रणालीमा माओवादीदेखि राजावादीसम्मलाई एक ठाउँमा ल्याउँ होइन। त्यसपछि त त्यो भित्रको सिस्टम कस्तो हुने, भोलि त्यहाँभित्र होला अर्थतन्त्रको राष्ट्र, हरेक नीतिहरू हुन्छन्, त्यसमा फेरि पनि छलफल हुन्छ नि।
जस्तो नि राप्रपाले चाहिँ राज संस्थाको मुद्दा त पहिलेदेखि बोक्दै आइरहेको थियो नि त, अहिलेदेखि होइन।
हो
तर यो भर्खरै फेरि यो नवराज सुवेदी लगायत अनेक यो आन्दोलन समितिहरूसँग जोडिनुपर्ने आवश्यकता राप्रपालाई किन पर्यो? किन ऊ आफै पहिलेदेखि आन्दोलन गरिरहेको थियो, आफैले यो मुद्दा उठाइरहेको थियो संसददेखि सबैतिर।
हो, असाध्यै गम्भीर विषय हो यो। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्नु पर्थ्यो, गर्न सक्नु पर्थ्यो, चुक्यौँ हामी चुक्यौँ। तर समयको माग हो त्यो, समय र परिस्थितिको माग थियो। नवराज सुवेदीलाई एकदम सहज ढङ्गले नै नेतृत्व दिएको होइन, असहजताबाट सहजता खोज्दा सबैले, किनभने राजावादी सङ्घ संस्था, व्यक्ति सङ्घ संस्था पत्याउने नपत्याउने होइन, मैले अघि भने समय र परिस्थितिको माग हो यो।
राजेन्द्र लिङ्गदेनलाई चाहिँ पत्याइएन पार्टीको तपाईँको नेतृ अध्यक्षलाई, नत्र राप्रपाले सक्नु पर्थ्यो, किन सकेन त?
त्यही त हामीले त्यो समय गुमाइ, सुन्नु, मैले भने त हामीमा कमजोरी भयो, हामीले त्यो समय गुमेपछि त किन भन्ने प्रश्न सोध्ने नैतिकता हुन्न, ममा चाहिँ हुँदैन।
तपाईँ पनि महामन्त्री हो।
हेर्नुहोस्, किन भन्ने हुँदैन, किन समय आएको थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्ने समय आएको थियो, हामी चुक्यौँ। हामी चुकिसकेपछि साझा नेतृत्वमा सबै एक ठाउँमा आएको अवस्था हो। त्यसैले यसलाई धेरै उछाल्नु चाहिँ हुँदैन, किन सबै साझा नेतृत्व स्वीकारिसकेपछि त्यो नैतिकता, प्रश्न जन्माउने नैतिकता ममा चाहिँ हुँदैन।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। म तपाईँलाई अन्तिम प्रश्न सोध्नु मलाई यसो जिज्ञासा जाग्यो। हिजो तपाईँ महाधिवेशन लड्दै गर्दाखेरि चाहिँ कमल थापाको गुटमा हुनुहुन्थ्यो होइन, अहिले धवल सुमसर राणातिर लाग्नुभयो हो?
हो हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री हुँ। मलाई 77 जिल्लाले भोट दिएर म महामन्त्री भएको हो।
हजुर,
म जसले लाई अन्याय परेको छ, अन्याय भनेको उसलाई व्यक्तिलाई लागेर होइन, देखिने गरी साँच्चै नै अन्याय परेको छ, त्यो अन्यायका विरुद्ध महामन्त्री कुन्ती शाही
त्यो आरोप छ कि तपाईँलाई?
दूर दराजको हुम्लाको एउटा सदस्यका लागि किन नहोस् या पार्टीको महामन्त्री या अन्य कसैका लागि किन नहोस्, विधानमा भएको व्यवस्थाको व्याख्या गर्ने, त्यो व्यवस्थामा भएको व्यवस्था अनुरूपको काम गर्न र गराउनका लागि भूमिका झकझकाउने, भूमिका खेल्ने, झकझकाउने होइन, र अन्यायका विरुद्धमा बोल्ने, न्यायका पक्षमा बोल्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र महामन्त्री कुन्ती शाहीलाई होइन, सुन्नु न, होइन महामन्त्री कुन्ती शाहीलाई भोलि अध्यक्षज्यूलाई पनि कुनै काहीँ त्यस्तो परिस्थिति सिर्जना भयो भने विधानले दिएको व्यवस्था अनुकूल अध्यक्षले काम गरेको अवस्थामा कसैले प्रश्न जन्मायो भने अध्यक्षका पक्षमा पनि कुन्ती शाही महामन्त्री बोल्न हिचकिचाउँदैन
अहिले तपाईँहरू एउटै किताबमा उभिनु त भएको छ नि त, अध्यक्ष अर्को किताबमा, तपाईँहरू एउटा किताबमा हुनुहुन्छ नि त अहिले। भनेपछि म धवल शमशेरको गुटमा होइन,
होइन। त्यसैले गुटै होइन, गुट भन्ने कहाँ छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
किन छैन? प्रश्न देखिसक्यो, प्रश्न देखिसक्यो, लोकले देखिसक्यो, तपाईँ छैन भन्नुहुन्छ
यो विचार सुन्नुहोस् न, लोक यस्तो व्याख्या हुन्छन्, कहिलेकाहीँ परिस्थिति त्यस्तो बनिन्छ। गुट भनेको विषयसङ्गत कहिलेकाहीँ विषयवस्तुमा एउटै मत भयो भने त्यसलाई गुट भन्ने हाम्रो नेपाली राजनीतिको परिभाषा छ। त्यो परिभाषाबाट राजनीतिज्ञहरू, जनताहरू, पत्रकार साथीहरू मुक्त हुन जरुरी छ।
है।
हो,
अब तपाईँहरू मिल्नुहुन्छ भनेपछि
पक्कै पनि विकल्प छैन। विश्वासको वातावरण र मेलमिलापको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीको कसैलाई पनि त्यो विकल्प छैन होइन।
बैठक कहिले राख्ने कुरा भइरहेछ त? बैठक कहिले राख्ने कुरा भइरहेछ त? बैठक कहिले राख्ने कुरा भएको छ तपाईँहरूको? अब त्यसो भने यो विषयमा छलफल गर्नलाई
बैठक अब अध्यक्षज्यूलाई लाग्नु पर्यो, चाँडोभन्दा चाँडो बोलाउनु पर्यो, समस्या समाधान गर्नु पर्यो। समस्या समाधानको भन्दा अर्को बाटो केही पनि छैन।
तपाईँको महामन्त्रीको अध्यक्षको कुरा भएको छैन अहिले, अध्यक्ष र महामन्त्रीको कुरा भएको छैन अहिले भनेपछि
र अर्को कुरा सुन, अहिले मेरो भएको छैन। र अर्को कुरा के हो भने धम्काउने कुराहरू छोड्नु पर्यो।
त्यो त अचम्मै भयो नि त। फेरि
यो जुन किसिमले समाचार सम्प्रेषण गरिन्छन्, कहिले कसै, सुन्नुहोस् न, अब पत्र पत्रिकामा दिएर जुन किसिमले होइन
उहाँले धम्काइराख्नु भएको छ भनेपछि अहिले आफूलाई असहयोग गर्नेहरूलाई चाहिँ मसँग किन काम गर्ने भन्ने छ उहाँको, किन म त निर्वाचित भएर आएको अध्यक्ष हो
पार्टीभित्र असहयोग गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी को विधान र विचारलाई मान्ने सबै
होइन, मैले असहयोग गर्नेहरूलाई म किन मनोनित गरेर राखिराख्ने भन्ने छ कि मैले मनोनित गर्ने अधिकार मेरो अध्यक्षको अधिकार हो, जस मैले मलाई सहयोग होस् भनेर तिनीहरूलाई ल्याउने हो, तिनीहरूले मलाई असहयोग गर्यो भने मैले हटाएर अर्को राख्ने हो भन्ने छ नि त उहाँको आशय।
त्यो भन्न पाइँदैन। त्यो चेयरले त्यो भन्न पाउँदैन। व्यक्ति होइन, अध्यक्ष व्यक्ति होइन, होइन। त्यसैले त्यो चेयरमा बसिसकेपछि, अध्यक्ष भइसकेपछि विधानले जे अब आफूलाई अधिकार दिएको छ त्यो अधिकार पार्टी हितमा, कार्यकर्ता हितमा, देश र जनताको हितमा प्रयोग गर्नुपर्छ। अन्यथा त्यसले परिणाम राम्रो निकाल्दैन।
तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो विचारलाई सम्प्रेषण गर्ने समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।